बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि यन्त्रीकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यस कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि विभिन्न खेती प्रविधि सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछौँ। विश्वमा खेती गरिएका विभिन्न फलफुलहरूमध्ये केरा धेरै प्रचलनमा आउने एक महत्त्वपूर्ण फल हो। यसको उत्पत्ति एसिया महादेशको उष्ण प्रदेशीय क्षेत्र खास गरी भारत, इन्डोनेसिया, फिलिपिन्स र थाइल्यान्डबाट भएको मानिन्छ। घरायसी प्रयोजनका लागि नेपालमा धेरै पहिलेदेखि नै केरा खेती गर्ने गरिए तापनि हाल आएर व्यावसायिक केरा खेतीप्रति कृषकहरूको आकर्षण बढ्दै गएको पाइन्छ। नेपालमा क्षेत्रफलका हिसाबले फलफुलमा आँप र सुन्तला जातपछि केरा तेस्रो स्थानमा पर्दछ भने उत्पादनका हिसाबले आँपपछि दोस्रो स्थानमा पर्दछ। आज हामी विशेष गरी केरा खेती गर्ने सोचमा रहनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूका लागि केरा खेतीको सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हेरौँ यो रिपोर्ट।
हिन्दू परम्परामा सञ्चालन गरिने जुनसुकै पूजाआजा, विवाह, व्रतबन्ध आदि कार्यमा केरा कहिल्यै नछुट्ने फल हो। साथै केराको पात तथा बोट पनि विभिन्न धार्मिक कार्यमा प्रयोग गरिन्छ। केरा वर्षैभरि उपलब्ध हुने पौष्टिक तत्त्वले भरिपूर्ण ज्यादै उपयोगी फल हो। यसबाट काँचो, पाकेपछि र प्रशोधन गरेपछि विभिन्न किसिमका परिकारहरू बनाउन सकिन्छ। काँचो फल र बुङ्गोलाई अचार तथा तरकारी बनाउन प्रयोग गरिन्छ। पाकेको फललाई ताजा फलको रूपमा खाइन्छ भने काँचो तथा पाकेका फलहरू प्रशोधन गरी चिप्स, पिठो, जाम, जुस आदि बनाउन सकिन्छ। कतिपय अफ्रिकी मुलुकहरूमा केरालाई भातको साटो नै प्रयोग पनि गर्ने गरिन्छ। केरा वर्षैभरि उपलब्ध हुने पौष्टिक तत्त्वले भरिपूर्ण ज्यादै उपयोगी फल हो। केरामा भिटामिन ए, बी र सी जस्ता हाम्रो शरीरलाई आवश्यक पौष्टिक तत्त्वहरू पाइन्छ। केराको पातहरू घुमाउरो पारामा एकअर्कासँग टाँसिएर रहेका हुन्छन् र यसबाट नै केराको थाम बनेको हुन्छ। तसर्थ केराको थाम वास्तविक काण्ड वा डाँठ होइन र यसलाई झुटो काण्ड पनि भन्ने गरिन्छ। पातहरू बढ्ने क्रममा नयाँ पातहरूले पुराना पातहरूलाई दायाँ बायाँ तथा तलदेखि माथि धकेल्दै जान्छन्, जसले गर्दा बोटको उचाइ र मोटाइमा वृद्धि हुन्छ। केराको बिरुवा रोपेको 7 देखि 8 महिनापछि जमिन मुनि रहेको गानाको बीच भागमा फूलको मुनाको विकास हुन्छ र सोही मुना बढ्दै बढ्दै गएर केरा रोपेको 9 देखि 12 महिनापछि थामको टुप्पोबाट बुङ्गोको रूपमा बाहिर निस्केर घरी बन्दछ। केराको फूलको थुङ्गालाई स्पाइक भनिन्छ। पोथी फूलहरू स्पाइकको फेदमा हुन्छन् र सुरुमा फक्रिन्छन् भने भाले तथा नपुंसक फूलहरू टुप्पोमा हुन्छन्। प्रायजसो खेती गरिएका जातहरूमा बिउ हुँदैन र फल बन्नको लागि परागसेचन क्रियाको पनि आवश्यकता पर्दैन। केराको घरीमा रहेका फलहरूको झुप्पोलाई हाता वा काइँयो भनिन्छ भने एकवटा फललाई कोसा भनिन्छ। एउटा थाममा एउटा मात्रै घरी फसाउँदछ। केराको जात, हावापानी तथा मलजलको उपलब्धताका आधारमा घरी फसाएको 3 देखि 6 महिनामा केरा परिपक्व भई पाक्दछ भने रोपेको 12 देखि 18 महिनामा पहिलो उत्पादन लिन सकिन्छ। केराको रेसाबाट कपडा, टिस्यु पेपर, कार्डबोर्ड, झोला, डोरी, कप, प्लेट, कार्पेट तथा बुनेर बनाइने अन्य सामग्रीहरू बनाउन सकिन्छ। केराको पानीलाई चिन्ह लगाउने मसी बनाउने कार्यमा पनि प्रयोग गरिन्छ। साथै यसबाट बियर, रक्सी लगायतका पेय पदार्थ पनि बनाउन सकिन्छ। यसरी हेर्दा केरा खेती मार्फत हाम्रो जस्तो कृषि प्रधान देशका कृषि क्षेत्र मात्र नभएर औद्योगिक क्षेत्रको विकासमा पनि सहयोग पुग्ने देखिन्छ। केरा रोप्नु अगाडिका तयारीहरू। केरा खेतीको लागि माटो मलिलो हुनु पर्दछ र गहिरो 1 मिटरसम्म खन्दा पानी नआउने र कडा चट्टान, ढुङ्गा नभएको, पानी नजम्ने र अम्लीयपन नभएको तटस्थ पिएच 6 देखि 7.5 भएको माटो उपयुक्त हुन्छ। केरा खेतीका लागि उपयुक्त तापक्रम अथवा औसत तापक्रम 24 डिग्री सेन्टिग्रेड भए राम्रो हुन्छ। केराको बोटलाई ओसिलो र गर्मी हावा पानी मनपर्छ, तर नेपालको तराई भित्री मधेसदेखि बेचीसम्मको हावापानीमा केरा खेती सफलतापूर्वक गर्न सकिन्छ। केराको बिरुवा रोप्न उपयुक्त समय वर्षा ऋतु अर्थात् जेठ असार महिना हो। सिंचाईको भरपर्दो अवस्था मिलाई फागुन महिनामा पनि केरा लगाउन सकिन्छ। केरा खेतीबाट राम्रो आम्दानी लिनका लागि तन्तु प्रजनन विधिबाट तयार गरिएको बिरुवा लगाउनु बढी राम्रो मानिन्छ। तन्तु प्रजनन प्रविधिबाट उत्पादित बिरुवा लगाउँदा बिरुवाहरू दोस्रो नर्सरीमा कम्तीमा 3 महिना पुनः सारी हुर्काइएका र जरखराइएका तथा 3 पात भएको हुनु पर्दछ। केराको बिरुवा साँघु र तलवार आकारको पात भएको सक्कर माउ बोटबाट निस्किने बिरुवा हुनु पर्दछ। केराको व्यावसायिक खेती गर्न विलियम हाइब्रिड, G9, robusta, हरिछाल र मालभोग जातहरू प्रयोग गरिन्छ। खाडलमा केरा बिरुवा रोप्नुभन्दा कम्तीमा एक हप्ता अगाडि नै प्रति खाडल 10 देखि 15 किलो राम्ररी पाकेको गोठे मल वा कम्पोस्ट र 5 किलो खरानी माटो राम्रोसँग मिसाएर खडाल पुर्नुपर्छ। बिरुवालाई गवारोबाट जोगाउनलाई फ्युराडन 3G भन्ने विषादी प्रति खाडल 10 देखि 15 ग्रामका दरले प्रयोग गर्नुपर्छ। बिरुवा रोप्नुभन्दा अगाडि प्रति खाडल 100 ग्राम युरिया, 75 ग्राम DAP र 125 ग्राम पोटास मल प्रयोग गर्नुपर्दछ। केरा रोप्दा बिरुवादेखि बिरुवाको दूरी 2 देखि 2 मिटर करिब 7 फिट हुने गरी 1.5 फिट गोलाइ र गहिराईका खाडलहरू तयार गर्नुपर्छ। केराको बिरुवा रोप्दा खाडलको बीचमा पर्ने गरी गानो मात्र माटो मुनि पारेर रोप्नु पर्दछ। तन्तु प्रजननबाट तयार गरिएको बिरुवा डल्लो सहित रोप्नु पर्दछ। केरा लगाएको एक वर्षभित्रै फल प्राप्त गर्न सकिने राम्रो व्यवस्थापनमा खेती गर्न सके वर्षको जुनसुकै मौसममा पनि फल उत्पादन गर्न सकिन्छ। सामान्यतया तराईमा फागुनमा रोपेको केरा बिरुवाबाट 9 देखि 12 महिना र असारमा रोपेको बिरुवाबाट 12 देखि 15 महिनामा फल लिन सकिन्छ। केराको बिरुवा रोपेको 6 महिनासम्म फेदबाट पलाएको सबै सक्कर र बिरुवालाई काटेर हटाउँदै गर्नुपर्दछ। त्यसपछि माउबोटसँग एउटा सक्कर राख्नुपर्छ र माउबोट फुल्ने र पसाउने बेलामा दोस्रो सक्कर राख्नु उपयुक्त हुन्छ। केराको कुसाहरू राम्रा पसाइसकेपछि केराको बुङ्गो काटेर हटाउनु पर्दछ, जसले गर्दा घरीको तौल 7.5% बढेको पाइएको छ। केराको घरी पसाउन साथ बाँसको वा अन्य काठको दुईवटा पोललाई क्रस पारेर टेका दिनु पर्दछ। केराको घरीलाई बढी घाम, चिसो, खपटे किरा र चराहरू समेतबाट जोगाउनका लागि निलो पोलिथिनको थैलोहरूले छोप्नु उपयुक्त हुन्छ। यसरी छोप्दा थैलोहरूको तल्लो भाग र मुख खुल्ला राख्नु पर्दछ, जसले गर्दा घरीमा हावाको सञ्चार सहज रूपमा हुन्छ र घरीमा नोक्सान हुँदैन। केराका कुसाहरू गाढा हरियोबाट हल्का गहिरो रङको र कोडिएबाट गोलो आकारको भएपछि 25 देखि 30 सेन्टिमिटर डाँठसहित केराको घरी काट्नु पर्दछ। केराका बोटबाट घरी काटिसकेपछि केराको बोटलाई जमिनबाट करिब 1 मिटर लामो डाँठ र खाम छाडेर मात्रै काटी हटाउनु पर्दछ। यसले गर्दा अन्य केराका साना पलाउँदै गरेका बोटहरूलाई पर्याप्त खाना र पानी उपलब्ध भई राम्रोसँग बढ्न र हुर्कन मद्दत गर्दछ। केरा पकाउनलाई मुख्यतया 20 डेसी भन्दा बढी तापक्रममा छिप्पिएको र परिपक्व केरालाई केही दिन छोपेर राखेमा आफै पाक्छ, तर छिटो 3 देखि 5 दिनमा पकाउने भए आवश्यकता हेरी 2.5 देखि 5 मिलिलिटर इथेरेल वा इथेपन प्रति 10 लिटर पानीका दरले घोली बनाएको खोलमा चोपेर र डुबाएर उपचार गरी न्यानो पारेर छोपेर राख्नु पर्दछ। केराको भण्डारण गर्ने सुविधा छ भने केरा पकाउनु अघि नै करिब 13 डिसे तापक्रम र 85 देखि 90.5 सापेक्षिक आधारमा 3 देखि 4 हप्तासम्म केरालाई भण्डारण गरी राख्न सकिन्छ। उत्पादित केराको ग्रेडिङ गरी केराका हाताहरू छुट्याई प्लास्टिक क्रेटहरूमा कसेर प्याक गर्नु राम्रो हुन्छ। दुई हार हाताहरू बीच पनि प्वाल भएको प्लास्टिक सिट वा पत्रिका ओछ्याउनु पर्दछ। उत्पादित केरा घरी वा हाताहरूलाई राम्ररी सफा गरी राम्रो खाले, मध्यम खाले र कमसल खाले गरी 3 भागमा ग्रेडिङ गरी सोही अनुसार फरक फरक मूल्यमा बिक्री गर्नुपर्छ। पाकेको केरालाई चिसो र सुक्खा ठाउँमा राख्नु पर्दछ, फ्रिजमा राख्नु हुँदैन। केराको जरा गहिरो नजाने भएकोले केरा बारीमा आवश्यकता अनुसार वर्षको 3 देखि 4 पटक हल्का गोडमेल गरी झारपात हटाउनु पर्दछ। आवश्यक परे वर्षायाम अघि बिरुवामा माटो चढाउनु पर्दछ। केरा खेतीमा सिंचाईका लागि केरा 2 वा 4 लाइन अर्थात् पंक्तिको बीचमा लाइनको समानान्तर तथा बिरुवाहरू भन्दा करिब 10 देखि 15 सेन्टिमिटर टाढा कुलेसोहरू बनाई सिंचाई गर्नु उपयुक्त हुन्छ। केरा खेतीमा गर्मी मौसम फागुनदेखि जेठसम्ममा हप्ताको कम्तीमा 1 देखि 2 पटक र जाडो मौसममा कार्तिकदेखि माघसम्ममा 10 देखि 15 दिनको फरकमा सिंचाई गर्नु राम्रो हुन्छ। केराको बिरुवा लगाएपछि वा मल खाद प्रयोग गरेपछि केरा पसाउने बेलादेखि फलको वृद्धि हुने बेलासम्म सिंचाईको पर्याप्त व्यवस्था मिलाउनु पर्दछ। केरा खेतीमा थप मल प्रयोग गर्दा बिरुवाको वरिपरि 1 फुट गहिराई र गोलाईको खाल्डो बनाई प्रयोग गर्नु पर्दछ। थप मल खादका लागि सामान्यतया प्रति बिरुवा 100 ग्राम युरिया, 75 ग्राम डिएपी र 125 ग्राम पोटास मल बिरुवा रोपेको 2, 4 र 6 महिनामा गरी वर्षको 3 पटक प्रयोग गर्नु पर्दछ। यसै गरी पछिल्ला वर्षहरूमा पनि मल प्रयोग गर्नु पर्दछ। केरा बगैँचाको सरसफाई र अन्न व्यवस्थापनमा पर्याप्त ध्यान दिन सके रोग किराको आक्रमण कम हुन्छ। रोग र त्यसको उपचारहरू। गानोको गवारो नियन्त्रण गर्न फुराडन 50 ग्राम प्रति खाडलमा राखेर बिरुवा लगाउने। खामको गवारो, यसलाई पनि गानाको गवारो जस्तै रोकथाम गर्न सकिन्छ। खपटे किराको गुबोमा विषादी राख्नाले अल्ड्री 0.25% अथवा मालाथियन 0.1% छर्नाले किराहरूलाई नष्ट गर्न सकिन्छ। केराको लाही मालाथियन सेभिन मेटासिटक्स मध्ये कुनै एक छरेर लाहीलाई निर्मूल पार्न सकिन्छ। रोगहरू। ओइलाउने रोग। रोग लागेको थाहा पाउने बित्तिकै त्यस्तो बिरुवालाई उखालेर हटाउनु पर्दछ। बोटको वरिपरि चुन राख्नाले, बार्डो मिक्सचर छर्नाले र सिंचाई गर्ने पानीमा सिर्सन विषादी मिलाउनुले रोग फैलनबाट बचाउन सकिन्छ। टुप्पा झुप्पा हुने रोग। बोटलाई गानो सहित नै हटाइदिनु पर्दछ। लाही किराको प्रकोपले रोग सार्ने हुँदा यसको नियन्त्रण गर्नु पर्दछ। पातको थोप्ले रोग। बगैँचालाई सफा सुग्घर राख्नु पर्दछ। रोगको प्रकोप अलि बढी भए बोर्डेक्स मिक्सचर, डाइथेन M45 आदि छर्नाले यो रोगलाई नियन्त्रण गर्न सकिन्छ। गुबो कुहिने रोग। क्याप्टन 0.3%, हार्थेन M45 अथवा डाइथेन Z78 छरेर यो रोग अन्यत्र फैलनबाट बचाउन सकिन्छ। ओइलाउने रोग। यो रोगलाई फलको घरी तथा बुगोबाट किराहरूले अन्यत्र सार्ने हुँदा सबै बोटहरूमा बुगो हटाउनु पर्दछ। बगैँचाबाट रोग लागेको बिरुवालाई हटाइहाल्नु पर्दछ। कुनै पनि औषधि प्रयोग गर्नु अघि प्राविधिकको सल्लाह लिन अति आवश्यक रहन्छ। 5 कट्ठामा 40 बिरुवा एकपटक लगाएपछि 4-5 वर्षसम्म नयाँ बिरुवा रोप्नु नपर्ने र लगातार त्यस बोटबाट नै आम्दानी लिन सकिन्छ। केरा खेतीको व्यावसायिक उत्पादन बढ्नुमा अरू फलफुल भन्दा सजिलै र आम्दानी पनि धेरै दिने नै प्रमुख कारण मानिन्छ। केरालाई राम्रोसँग व्यवस्थापन गर्न सकेमा एउटा बिरुवाबाट औसतमा 15 देखि 30 किलो अर्थात् 10 देखि 15 दर्जन र 1 हेक्टरबाट 1.5 बिघा अर्थात् 30 देखि 45 टनसम्म केराको फल प्राप्त गर्न सकिन्छ। केरा खेतीमा अन्तरबाली पनि लगाउन सकिन्छ। केराका बिरुवाहरू रोपेपछि सुरुका 3 देखि 5 महिनासम्म बीचको खाली जग्गामा बोडी, मास, मुङ साथै भान्टा, खुर्सानी र भिन्डी जस्ता बाली लगाई फाइदा लिन सकिन्छ।
करेसाबारी स्तरमा पहाडी तथा तराईका जिल्लाहरूमा यत्रतत्र खेती गरेको पाइने केरा खेती अब व्यावसायिकतर्फ उन्मुख भएको पाइन्छ। यति हुँदा पनि भारतबाट उल्लेखनीय मात्रामा केराको आयात भइ नै रहेको छ। तसर्थ नेपाल सरकारले स्थानीय तह अन्तर्गत उत्पादकत्व तथा उत्पादन वृद्धिबाट आन्तरिक माग पूर्ति गर्दै आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनका लागि केरा खेतीमा उच्चतम प्रविधि प्रयोग र व्यापक क्षेत्र विस्तार गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको पनि छ, जसमा खेती गर्ने तरिका, तालिका, आवश्यक औजार एवं बिरुवाहरू पनि अनुदानको रूपमा उपलब्ध गराउँदै आइरहेको छ। त्यसका लागि यहाँहरूले आफ्नो सम्बन्धित पालिका तथा कृषि तथा पशुपन्छी विभागमा बुझ्न सक्नुहुनेछ।
यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई फोन तथा हाम्रा सामाजिक सञ्जालहरू मार्फत आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हवस् त, आजलाई भने म नारायणी थापा बिदा हुने अनुमति माग्दछु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।